हामी फेवा टेलिभिजनबाट आज होटल फेवाको विशाल हलमा हामी तपाईँहरूसँग जुटिराखेका छौँ। दशौँ भनौँ न वार्षिक उत्सव सेलिब्रेसन गरिराखेको छ।
हजुर,
यो सेलिब्रेसनको माहौलमा हामीले पाएका छौँ यसै कार्यक्रमका अध्यक्ष वरिष्ठ डाक्टर पनि हुनुहुन्छ, डाक्टर भोला रिजाल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पोखराको बसाइ कस्तो हुँदैछ?
पोखरा त मेरो मनपर्ने सिटीमा सबभन्दा राम्रो दुईटा सिटी, एउटा पोखरा एउटा धरान। धरानमा जन्मिएँ र पोखरालाई मैले यति सेवा गर्ने मौका पाएँ झन्डै 50 वर्षदेखि। त्यसले गर्दाखेरि म यहाँ धेरैपल्ट आइसकेँ र विशेष गरेर यो मुक्तिनाथ हामीहरू जानुपर्दा यहाँबाट हामीहरू जोमसोम फ्लाइ गर्थ्यौँ। स्वामी कमलनयनाचार्यको सङ्कल्पमा झन्डै 10 पल्टभन्दा बेसी गइसकेको छु र त्यहाँ पनि अस्पतालहरू निर्माण भएको छ। त्यसले गर्दा पनि यो पोखरालाई चाहिँ खालि एउटा मैले पर्यटकीय नगर राम्रो छ यो छ भन्नुभन्दा पनि मलाई इन्लाइटन गर्ने जुन एउटा कर्म हो त्यसको श्रेय चाहिँ म पोखरालाई दिन चाहन्छु। त्यसले गर्दा पनि पोखरा चाहिँ मेरो लागि सबभन्दा राम्रो।
एकदमै। डाक्टर साहब, विगतलाई फर्केर हेरौँ। विगत एउटा हाम्रो नेपाली समाजमा एउटा कहाली लाग्दो समय पनि थियो, जुन बेला डाक्टर भोला रिजाललाई पाउँदा देउता पाएको एउटा महसुस गर्थे त्यो बेलाका दम्पतिले, त्यो पनि बाझोपनबाट गुज्रिरहेका दम्पतिले। किनभनेदेखि बाझोपनलाई खेपिरहँदाखेरि एउटा महिलालाई राति सुतेर बिहान उठ्दा कहिले मेरो श्रीमानले सौता हाल्ने हो भन्ने डर र त्रासमा दिन र रात गुजारिराखेको हुन्थ्यो। त्यो समयमा यहाँ देउता सरह बनेर आइदिनु भयो। त्यो समयलाई फर्केर एकचोटि सम्झन पर्दा चाहिँ यहाँले कसरी सम्झनुहुन्छ?
मान्छे कहिले पनि देउता हुन सक्दैन र मलाई जसरी मेरो काम गरेको मलाई श्रेय दिनको लागि म माथि जुन अगाध विश्वास देखाउनु भयो त्यसप्रति चाहिँ म एकदम अभिभूत छु, म नमन गर्न चाहन्छु। तर मैले जुन कुरो नेपालमा देखेँ, बङ्गलादेशमा देखेर त्योभन्दा फरक छैन भनेरै मैले नेपालमा यो विषयलाई मैले धेरै नै आफ्नो हृदयङ्गम गरेर यसैमा जीवन समर्पित गर्छु भनेरै म लागेको हुनाले म के भन्न चाहन्छु भनेदेखि त्यो अहिले पनि नेपालमा जुन एउटा समस्या छ कि यो चाहिँ ईश्वरको श्राप हो, भगवान्ले दिएको श्राप हो, हामीले यसमा के गर्न सक्छौँ भन्ने जुन एउटा मान्छेमा एउटा विश्वास थियो त्यसलाई बल्ल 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 अलिकति हटाउन सकिएको छ। र त्यो विश्वासलाई हटाउनको लागि मैले झन्डै यो 40 वर्ष मेहनत गरेँ र म आफ्ना साथीहरू, मेरा शिष्यहरू जतिलाई पनि म के भन्न चाहन्छु भनेदेखि यो मात्रै हामीले हटाउन सकेर सबैलाई हामीहरूले मेडिकल कभरेजमा चाहिँ ल्याउन सक्यौँ भनेदेखि चाहिँ आज जुन हामीले एउटा पर्सेन्टेज सफलताको पाएका छौँ त्यो डबल हुन जान्छ। र इनभिट्रो फर्टिलाइजेसन मात्रै एउटा उपाय होइन, त्योभन्दा बाहेक धेरै अरू उपायहरू छन्। त्यसकारण हामीहरूले के हेर्नुपर्छ भनेदेखि 85% निसन्तान दम्पतिहरूलाई चाहिँ हामीहरू अरू नै उपायहरूबाट पनि ट्रिट गर्न सक्छौँ र उनीहरूलाई सन्तानको सुख दिन सक्छौँ। त्यसकारण मेरो त्यो जुन एउटा अठोट थियो सायद त्यसमा म अलिकति सफल भएकै हुनाले मलाई धेरै नै मन पराउनु भयो, मैले सेवा गर्ने मौका पाएँ। र काठमाडौँमा पोखरामा मात्र होइन, अब पश्चिमको पनि अनकन्तार ठाउँ मुगु, त्यसको पनि गुम्था भन्ने ठाउँ होइन, कालीकोट, यस्ता ठाउँहरू, यो बाजुरा, यस्ता ठाउँहरूमा जसरी आज एउटा निसन्तानहरूले चाहिँ अब हामी निसन्तान भएर बाँच्नु पर्दैन भन्ने जुन एउटा उनीहरूमा अठोट आयो अथवा उनीहरूमा विश्वास आयो, त्यो चाहिँ यो मिडियाले एउटा ठुलो रोल प्ले गरेको छ। मैले भनेका कुराहरू, मैले बोले जति, मैले दिएका अभिव्यक्तिहरू, मैले गरेका कामहरूलाई जसरी उजागर गर्यो त्यसकै एउटा प्रतिफल हो। म त धन्यवाद दिन चाहन्छु।
डाक्टर साहब, फेरि मलाई अर्को एउटा कुरा जोड्न मन लागेको कुरा, विगत 40 वर्षदेखि अहिलेसम्मको कुरा भनौँ न होइन, अहिले आएर आइभीएफले जसरी सफलता प्राप्त गर्दै गएको छ, जसरी अब चाहिँ हामी बाँझोपन हुनु पर्दैन भनौँ न, एक प्रकारको चाहिँ निसन्तान भएर बाँच्नु पर्दैन भन्ने जुन एउटा खुसी छ, त्यो सँगसँगै अहिलेको जेनेरेसनमा खानपानका कुराहरू, स्ट्रेसका कुराहरू, व्यस्तताका कुराहरू होइन, धुम्रपान मद्यपानका कुराहरूले पनि यसलाई चाहिँ नि कता कता फेरि बाँझोपनलाई अझ बढाउँछ कि भन्ने एउटा फेरि वरिष्ठ डाक्टरहरूको भनौँ तपाईँहरूकै होइन एउटा मूल्याङ्कन पनि छ। यसलाई चाहिँ कसरी?
होइन, यो त मैले एउटा कुनै पनि आफ्नो अठोट हुन्छ नि अथवा बोलेका कुराहरूमा दृढता जुन छ त्यसमा त मैले त सबभन्दा पहिले नै यो कुरा मैले के भनेको छु भनेदेखि हामीहरू अरू दुर्दशातिर हामीहरू लागिरहेका छौँ। हामीहरूले जसरी यो बाँझोपनलाई एकातिर यो चाहिँ एकदमै ठुलो समस्या हो, योभन्दा ठुलो समस्या अरू केही हुन सक्दैन भनेर लागेका छौँ भनेदेखि अहिले आएर नेपालबाट जुन विदेशिने क्रमहरू जुन जारी भएको छ, हाम्रा युवा युवतीहरू खाडी मुलुकहरूमादेखि लिएर होइन भर्खर 18-19 वर्षका बालबालिकाहरू जसले +2 गरेका छन् उनीहरूलाई पनि नेपालमा नबस्ने एउटा जुन चाहना हो, बाहिर गएनौँ भने केही गर्न सकिँदैन नेपालमा बसेर भन्ने जुन छ, त्यसले गर्दाखेरि हाम्रो बाँझोपनालाई अझ बढावा दिइरहेको छ। खाडी मुलुकमा बाहिर गएर दसौँ वर्ष काम गरेर जे आएका छन् तिनीहरूमा हामीले हेऱ्यौँ भने शुक्रकीटमा कमीले गर्दाखेरि होइन विभिन्न कारणले गर्दा, चिन्ताले हुनसक्छ, गर्मीले हुनसक्छ, कामले हुनसक्छ, त्यो एकातिर छ भनेदेखि तपाईँले अघि एकदम सही मूल्याङ्कन गर्नुभयो कि हाम्रा अरू पनि स्वदेशमै भएकाहरूको पनि जुन एउटा विभिन्न चिन्ताहरूदेखि लिएर विभिन्न खानपानका समस्याहरूदेखि लिएर जति पनि एउटा साइकोलोजिकल टर्चर उनीहरूमाथि परेको छ, त्यसले गर्दाखेरि एउटा ठुलो समस्या सिर्जना भएको छ। यदि हामीहरूले यसलाई सुरुमै अलिक राम्रोसँग दह्रो हिसाबले हेर्न सकेनौँ र यो निर्मूल पार्न सकेनौँ भनेदेखि यो समस्याले गर्दा लास्ट जनगणनामै हामीले देखिसक्यौँ हाम्रो ओह्रालो लाग्नेछ जनगणना, गाउँका गाउँ खालीहरू छन्, युवा युवतीहरू छैनन्। त्यसकारण हामीले यो सम्बोधन एउटा सानो चित्तले पुग्दैन, यसलाई एकदम अठोट गरेर एकदम एउटा के भन्ने यसलाई मूल समस्या भनेर हामीले यसलाई समाधान गर्नतिर लाग्नुपर्छ।
अब डाक्टर साहब एउटा मात्रै प्रश्न राख्न चाहेँ, किनभनेदेखि त्यो अहिलेको जेनेरेसनलाई आवश्यक छ जस्तो पनि मलाई लाग्छ। यहाँले प्रश्न रूपमा खुलाइदिनु भयो भने आभारी हुनेछु। र अहिले विदेश जाने क्रममा प्राय मात्रामा स्टुडेन्ट 11, 12 पढ्ने अथवा ब्याचलर गर्ने अनि विदेशै जाने क्रम बढी मात्रामा छ। जस्तो वर्किङमा जाने त छँदैछ, अहिले स्टुडेन्टहरू पनि जाने क्रमले गर्दा नेपालमा युवा पुस्ताहरू सकिँदै गइराखेका छन्, भनौँ विदेश पलायन हुँदैछ। र सुन्नमा आएको चाहिँ यति कुराहरू चाहिँ कतिपय भनौँ न दर्शकहरूलाई थाहा नहुन सक्छ। र विवाह गरिसके पछाडि जस्तो शुक्रकीटहरूलाई चाहिँ नि पहिला नै फ्रिजिङ गरेर राख्न सकिने होइन, र उहाँहरू विदेश जानुभयो, फेरि फर्केर आइसकेपछि त्यसलाई यथावतै राखेर फेरि गर्भधारण गर्न सकिने कुराहरू छ। यो बारेमा अलिकति खुलाइदिनुहोस् न।
जहाँसम्म यो फ्रिजिङको कुरा छ त्यो साइन्टिफिकल्ली एकदम सत्य हो, तर हामीले के हेर्नुपर्छ भनेदेखि मान्छेहरू किन ती मुलुकहरूमा गइरहेका छन् र नेपाल खाली भएर बाहिरको मुलुकहरूमा हाम्रो श्रम हामीले बेचेर उनीहरू चाहिँ धनी भइरहेका छन्। हामीले त्यो कुरोलाई चाहिँ अझ मनन गर्न पुगेको छैन कि जस्तो मलाई लाग्छ। नेपाल सरकारले बाहिर जानको लागि जसरी उनीहरूलाई सहुलियत दर ब्याज, उनीहरूलाई बिना धितो ब्याज, यस्ता यस्ता चिजहरूको जुन प्रोपगन्डा गरेको छ, यदि त्यो चाहिँ हामीहरूले यहाँ बस्नेहरूको लागि दिने हो भनेदेखि यो जुन अहिले समस्या तपाईँले भन्नुभयो यो समस्याको थोरै भए पनि समाधान हुन्छ। म एउटै प्रश्न गर्न चाहन्छु, 12 क्लास पास गरेका अथवा ग्रेजुएसन गरेका होइन ती हाम्रा भर्खरका कलिला नानीहरू होइन किन बाहिर गएका छन्? हामीले किन एनालाइसिस नगर्ने? हाम्रा खेत किन बाझा छन्? त्यसमा काम गर्ने मान्छेहरू कहाँ गए? त्यो एनालाइसिस किन नगर्ने? हाम्रा उद्योग धन्दाहरू सबै बन्द भए, त्यो एनालाइसिस किन नगर्ने? यहाँ पढ्न नपाएर होइन, यहाँ पढ्न नपाएर भारतको छिमेकी राष्ट्रमा गएर डोनेसन दिनिकन पढ्नु बाध्यता किन भइरहेको छ? किन मेडिकल एजुकेसन चाहिँ नेपालमा नभएर चाइना, बङ्गलादेश, फिलिपिन्स, दुनियाँभरको अरू ठाउँहरूमा किन जानु परेको छ? एसएलसीबाट पास गरेर जुन पिसिएल पढ्नको लागि इन्डिया गएर किन पढ्नु परेको छ? यो कुरोको जबसम्म हामीहरू समाधान खोजेर एउटा निर्क्योल, एउटा सलिड अवस्थामा पुग्दैनौँ, हामीलाई युनिभर्सिटीका फ्याकल्टीका फ्याकल्टी खाली छन्, हामीले के उनीहरू जुन कारणको लागि बाहिर जान खोज्दैछन् होइन, हामीले पैसा दिइदिकन जुन पठाउँदैछौँ, हाम्रो कोष जुन रित्तिँदैछ, हामीहरूले त्यो चिज यहाँ सुरु गर्न सक्दैनौँ र उनीहरूलाई अब हामी यहीँ पढाउँछौँ त्यो विषय तिमीहरू नजाऊ भन्न सक्दैनौँ र त्यसकारण मैले चाहिँ जबसम्म यो नियतमा जबसम्म खोट हुन्छ तबसम्म कसैले पनि केही बोलेर त्यो कानमा पुग्दा पनि पुग्दैन। तर एक दिन त्यो समय अवश्य पनि आउँछ कि हामीहरूले बोलेका कुराहरू होइन कि बाहिर नजाऊ, जे गर्नु छ नेपालमै बसेर गर, यसैलाई यहाँको उर्वरा जमिनलाई सिंच, यहाँको विद्यालयहरूमा जाऊ, यहाँनिर पढाऊ। अब वर्षौँसम्म ताला लाग्छ अनि को यहाँ पढ्न पाउँछ र? त्यसकारण अनिश्चितताले गर्दाखेरि जुन जानु परेको छ हामीले त्यसलाई सबभन्दा पहिले रोक्नुपर्छ।
एकदमै धेरै धेरै धन्यवाद डाक्टर साहब, यहाँको अमूल्य समय हामीलाई दिनुभयो। यहाँको बसाइ एकदम सुमधुर अनि रमणीय रहोस् शुभकामना गर्न चाहन्छु हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँलाई फेरि पनि फेवा टेलिभिजन।
धन्यवाद। ल धन्यवाद फेवा सिटी, यो फेवा टेलिभिजनलाई म पोखरामा आएर पनि यहाँले सम्झेर मलाई दुई शब्द मेरा समस्त देशवासीहरू, मेरा बिरामीहरू समक्ष राख्ने मौका दिनुभयो।
हजुर,
विशेष गरेर अझ यो पोखरामा त अब मैले भनिहालेँ अघि नै, जुन मलाई मौका दिनुभयो त्यसको लागि म एकदम।
हामी फेरि यति बेला जोडिराखेका छौँ। हामीसँग चरक हस्पिटलका प्रबन्धक निर्देशक हुनुहुन्छ भनेदेखि अफिनका अध्यक्ष पनि हुनुहुन्छ, कपिल सर हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आज चाहिँ हामी सहारा इन्टरनेसनल फर्टिलिटी सेन्टरको 10औं वार्षिक उत्सवमा छौँ होइन, रमाइलो पनि भइराखेको छ। आज यहाँ आइराख्दाखेरि यहाँले यस संस्थालाई कसरी हेर्नुभयो, के बुझ्नुभयो होइन, र यो संस्थाले गरेका कामहरू यहाँलाई कस्तो लाग्छ बताइदिनुहोस् न।
धन्यवाद। एक त यो पोखरामा नै निसन्तान आमा बुबाहरूको लागि सहारा दिने को लागि सन्तान जन्माउने एउटा सहारा फर्टिलिटी सेन्टर भनेर आजभन्दा 10 वर्ष अगाडि पोखरामै पहिलो इन्फर्टिलिटी सेन्टरको रूपमा डाक्टर गिरधारी शर्माले चाहिँ यसलाई स्थापना गर्नुभयो र स्थापना कालदेखि नै धेरै निसन्तान बाबा आमाहरूको लागि सन्तान दिनको लागि सन्तान चाहिँ बनाएर जुन चाहिँ यहाँ यो प्रदेशमा एउटा नयाँ काम गरेर उहाँले चाहिँ धेरै बाबा आमाहरूलाई खुसी बनाउनु भयो। यसलाई चाहिँ धेरै राम्रो गर्नुभएको छ र आज 10औँ वर्ष वार्षिक उत्सवमा आइरहँदा यहाँलाई एकदम धेरै शुभकामना दिन्छु।
यो संस्था पहिला पोखरामा एउटा मात्रै थियो, अहिले यस सँगसँगै अर्को 6वटा संस्था अब कोही सञ्चालनमा छन्, कोही सञ्चालनको तयारीमा छन्। यो हिसाबले हेर्दाखेरि बाझोपन बढेको हो कि जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
यो पनि अब एउटा जस्तै कुनै पनि संस्था स्थापना गर्नु ठुलो कुरा होइन, स्थापना भइसकेपछि यसलाई निरन्तरता दिनु ठुलो कुरा हो। जस्तै कतिपय संस्थाहरू खोल्छन्, बन्द हुन्छन्, आफ्नो ठाउँमा छ। आज संस्था स्थापना गरेर 10औँ वर्षमा प्रवेश गरिरहँदा यस क्षेत्रमा पनि केही अब यो निसन्तान बाबा आमाहरू चाहिँ भएको कारणले गर्दा नै अरू पनि आवश्यकताको आधारमा खोल्नुभएको होला र अरू खोलिरहँदा पनि जुन चाहिँ हाम्रो एउटा चाहिँ ऊ पनि छ, ओल्ड is gold होइन, जुन चाहिँ पहिला खोल्नुभयो त्यसमा चाहिँ एउटा राम्रो व्यवस्थापनले खोल्नुभएको छ। यहाँले आज 10औँ वर्ष पार गर्नुभएको छ। सहारा फर्टिलिटी र सहारा फर्टिलिटी परिवारलाई म एकदम धेरै हार्दिक कृतज्ञता धन्यवाद व्यक्त गर्न चाहन्छु।
एकदमै खुसी लाग्यो यहाँको अमूल्य समय हामीले प्राप्त गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी हाम्रो फेवा टेलिभिजनको तर्फबाट यहाँलाई हार्दिक शुभकामना पनि छ।
हस्, धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग फेरि यति बेला सहारा इन्टरनेसनल फर्टिलिटी सेन्टरका सञ्चालक हुनुहुन्छ डाक्टर गिरधारी शर्मा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
आज 10औं सेलिब्रेसन भनौँ न, 10औं एनिभर्सरी होइन, कस्तो महसुस गर्दै हुनुहुन्छ?
हजुर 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 हजुर। एक्साइटेड।
सोचेको जस्तै भयो या अझै राम्रो भयो?
सोचे जस्तै भयो, अझै पनि राम्रो भयो, किनभनेदेखि हाम्रो साथीभाइहरूले दिएको माया, ममता, प्रेजेन्स होइन, त्यसपछि अलिकति अनि उहाँको सरले चाहिँ दिएको जुन मन्तव्यलाई राम्रोसँग धेरै सुनेको होइन, र म प्रति र मेरो संस्थाप्रति दिएको चाहिँ एउटा चाहिँ लगाव माया ममताप्रति एकदम हर्षित छु।
विगतलाई सम्झिँदा भनौँ न, दसौँ वर्ष पहिला पोखरामा एउटा मात्रै सहारा थियो जसले पोखरेलीलाई सहारा दिएको थियो, एउटा बाँझोपनलाई चाहिँ नि एउटा भनौँ त्यति बेला खुसीको एउटा काख भरिदिएको थियो सहाराले।
हजुर हजुर हजुर
अहिले आएर धेरै भनौँ यो सँगसँगै अर्को 6वटा पनि फर्टिलिटी हस्पिटलहरू खुल्दैछन्।
हजुर हजुर।
के महसुस गर्दै हुनुहुन्छ यसले बाँझोपन बढाएको हो कि भन्ने हामीलाई लाग्छ, यहाँलाई के लाग्छ?
एउटा तथ्याङ्क लिने पनि बाँकी नै होला। ग्लोबली हाम्रो 15% दम्पतिहरूमा होइन, जुन बच्चा पाउन सक्ने क्षमता भएका, प्रजनन क्षमता भएका जुन दम्पति 15 वर्ष 45 वर्षका हामी लिन्छौँ होइन, तीमध्ये चाहिँ नि त्यो 15%लाई चाहिँ नि निसन्तानपन हुन्छ भनेर चाहिँ नि डब्लुएचओले त्यो ग्लोबली प्रुभ गरेको कुरा हो। तर अझै पनि रिसर्च, अझै पनि अध्ययन गर्यो, रिसर्च गर्यो भनेदेखि यसको दर अझै पनि बढ्ने चाहिँ नि देखेको छ मैले। मान्छेहरूले निसन्तान भइसकेपछि आफ्नो कुराहरू चाहिँ नि भन्न लाज मान्ने, अरूसँग सेयर नगर्ने, इभन परिवारसँग पनि सेयर नगर्ने, त्यसले गर्दा गुमसुम बस्दा बस्दै पनि हामीले चाहिँ नि निसन्तानपनको दर हाम्रो अझै पनि फेला पार्न सकिरहेको छैन। यसलाई चाहिँ नि पब्लिक एवेरनेस र एउटा सचेतना कार्यक्रम लिएर गयो भनेदेखि निसन्तानपन भनेको कुनै बोक्सी लागेर, कुनै चाहिँ नि धामी लागेको हुन्छ नि, कुनै किसिमको लागु चिज लागेर हुने कुरो होइन। आफ्नो शरीरमा प्रजनन क्षमता कम भएर नहुने हो, त्यो जाँच गरेर पहिचान गरेर यसको उपचार एकदमै सम्भव छ। त्यसो भए यो अन्धविश्वास र यो संस्कार जुन पहिलाको संस्कारको जुन कुराहरू हामीले चाहिँ भुल्नुपर्छ, मेट्नुपर्छ। अब विज्ञानसँग हामी जोडिनुपर्ने हुन्छ। विज्ञानसँग जोडियो भनेदेखि मात्र एउटा शुक्रकीट एउटा अन्डा त हो नि, त्यसले बच्चाको इम्ब्रियो बनाउने हो नि। त्यो इम्ब्रियो चाहिँ महिलाको पाठेघरमा राख्ने बित्तिकै सन्तान त भइ नै हाल्छ त होइन, सबै अवस्था राम्रो भएको खण्डमा भइ नै हाल्छ छ। त्यसले गर्दाखेरि यसलाई हामीले चाहिँ नि अझै एडभान्स टेक्नोलोजीलाई लिएर आएर अझै राम्रो गऱ्यो भनेदेखि चाहिँ नि अझै हाम्रो यहाँबाट यहाँ पोखरामा भएका चाहिँ निसन्तानपन सम्बन्धीका सरी दम्पतिहरू अझै बाहिर गइरहनु भएको छ नि, धेरैभन्दा धेरै सेन्टर पोखरा खोल्यो भनेदेखि बाहिर जाने सङ्ख्या कम हुनेछ।
कम हुनेछ।
मेरो आफ्नो मलाई के लाग्छ भने मेरो सेन्टर छ, अरू नखोलिदिए हुन्थ्यो भनेको सानो मन मेरो छैन। अझै धेरै नै सेन्टर खोलिदियो भनेदेखि पोखरालाई चाहिँ फर्टिलिटी हबको रूपमा चाहिँ डेभलप गर्न पायो भनेदेखि त्यो नै हाम्रो चाहिँ मेरो लागि एउटा गौरवको कुरा हुनेछ भन्ने विश्वास लिएको छु।
डाक्टर साहब, यहाँले गरेको कुरा पक्कै पनि हो, किनभनेदेखि मै खाउँ मै लाउँ भन्दा पनि सबै मिलेर खाउँ, अझ त्यसमा पनि पोखरामा धेरै कुराहरूको सेवा सुविधा भयो भने पोखरेलीले अझ अर्को खुसीको माहौल मनाउन पाउनेछ।
हो
र यहाँलाई जोड्न मन लागेको कुरा, आइभीएफ सेन्टर जति खुल्दैछ त्यति चाहिँ बाँझोपन हुने भनौँ न एउटा निसन्तान हुने चाहिँ नि कुराहरू चाहिँ नि हट्दैछ भनौँ, त्यो जिरो लेभलमा जान्छ।
हो एकदम
तर त्यो सँगसँगै अहिलेको जेनेरेसनमा हेर्दाखेरि व्यस्तता, खानपान होइन, मद्यपान, चुरोटहरू, अब धुम्रपानका कुराहरू, विदेशीले स्ट्रेसका कुराहरू, अहिले त यो कोभिडले धेरै नै मान्छेलाई स्ट्रेसमा ल्याएको छ, यसले चाहिँ कस्तो प्रभाव पार्छ?
हजुर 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 हजुर। यस्तो छ, अहिले मैले मेरो प्रेजेन्टेसन पनि सुन्नुभयो होला, जुन युथहरू विदेश गएका छन्, खाडी मुलुक गएका छन्, 45 डिग्री सेल्सियस 50 डिग्रीमा काम गरेका छन्, उनीहरूलाई अवश्य पनि सन्तानपनको चाहिँ समस्या आउँछ आउँछ। अहिले रिसर्चले के देखाएको छ भने अहिले मैले भनेको थिएँ 46% दम्पतिहरूलाई, विदेश जाने दम्पतिहरूलाई चाहिँ नि 46%लाई चाहिँ निसन्तानपन भएको छ। ग्लोबली 15% भए तापनि वैदेशिक रोजगारमा गएर अस्वस्थ खाना अनि जुन जीवनशैलीको चाहिँ कमी कमजोरी होइन, न सुत्नेको टाइम छ, न खानेको टाइम छ, न बस्नेको चाहिँ राम्रो व्यवस्था छ, स्ट्रेसफुल अवस्थामा भएको हुनाले चाहिँ उनीहरूलाई निसन्तानपन एकदमै बढिरहेको छ। अहिले चाहिँ 46% छ पछि।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी दशौँ एनिभर्सरी हर्षोल्लासका साथ मनाउनु भएको छ। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँहरूको सम्पूर्ण टिमलाई चाहिँ नि हार्दिक शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। मैले यो तपाईँहरूको सहयोगबाट यो फेवा टेलिभिजन मार्फत मेरा केही कुराहरू एउटा मेसेजको रूपमा चाहिँ मैले चाहिँ बाहिर चाहिँ एउटा सन्देश दिने एउटा माध्यमलाई फेवा टेलिभिजन र तपाईँको टिमलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै